ई सेवाको नयाँ खाता कसरी खोल्ने र यसलाई कसरी केवाइसी भेरिफाई गर्ने सम्पूर्ण कुरा आजको भिडियोमा सिकाउन गइरहेको छु। साथीहरू, यति भन्दै भिडियोलाई यहाँबाट सुरु गरौँ। अब चाहिँ सबैभन्दा पहिला हामीहरूले चाहिँ प्ले स्टोर हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको स्क्रिनमा यहाँ यसलाई चाहिँ ओपन गर्नुहोला र यसलाई ओपन गरेर हामी यहाँ चाहिँ तल सर्चको आइकन रहेको छ, हेर्नुहोस् यहाँ सर्चमा क्लिक गरेर हामीले चाहिँ यहाँ चाहिँ माथि ई सेवा भनेर लेख्नुपर्ने हुन्छ है। यहाँ चाहिँ हामीले चाहिँ ई सेवा भनेर यसरी लेख्छौँ। अब यहाँ चाहिँ ई सेवालाई आएर यसरी सर्च गर्छौँ हामीहरू। अब त्यसपछि यहाँ तपाईँले इन्स्टल भन्ने अप्सन हेर्न सक्नुहुनेछ, यसलाई क्लिक गरौँ र यसलाई इन्स्टल गर्ने केही टाइम लाग्छ, तपाईँले जस्ट वेट गर्नुपर्ने हुन्छ। ओके साथीहरू, हाम्रो चाहिँ फाइनली यहाँ चाहिँ ई सेवा डाउनलोड इन्स्टल भइसकेको छ। अब यसलाई हामी ओपन गर्छौँ, यहाँ ओपनमा क्लिक गरेर है। यसलाई ओपन गरिसकेपछि केही यस्तो खालको एपियरेन्स तपाईँले हेर्न सक्नुहुनेछ। अब जस्ट हामीले चाहिँ केही सेकेन्ड कुर्नुपर्ने हुन्छ, यो चाहिँ अटोमेटिकली यस्तो खालको अप्सन देखाउँछ। अब चाहिँ हामी एलोमा यसरी क्लिक गर्छौँ। अब यसै गरी हामीले चाहिँ यहाँ सिम्पल एन्ड फास्ट लेखेको छ, यसलाई चाहिँ हामी स्किप गरिदिन्छौँ, यसरी स्किप गरिदिन्छौँ। त्यसपछि तपाईँले लोकेसन मागिरहेको छ, हामीले चाहिँ मेबी लेटरमा यसरी क्लिक गर्छौँ तल। अब त्यसपछि यहाँ चाहिँ मोबाइल नम्बर मागिरहेको छ, eSewa requires your mobile number to register your device as security measure. तपाईँले जुन मोबाइलबाट रजिस्टर गर्न चाहनुहुन्छ त्यो मोबाइल नम्बर दिनु होला है। साथीहरू, मैले मोबाइल नम्बर राखिसकेको छु। अब सबमिटमा यसरी क्लिक गर्छौँ र सबमिटमा क्लिक गरिसकेपछि जस्ट यहाँ केही सेकेन्ड लोडिङ लिइरहेको हुन्छ, तपाईँले जस्ट वेट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीहरूले यहाँ तल रजिस्टरको अप्सन हेर्न सक्छौँ। सबसे तल यहाँ हेर्नुहोस् त रजिस्टर लेखेको छ, हो योमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ हरियो कलरको रजिस्टरमा। यहाँ चाहिँ रजिस्टरमा हामीले क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ हामीले चाहिँ मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। सुरुमा मोबाइल नम्बर हाल्यौँ नि जुन हो त्यही मोबाइल नम्बर फेरि यहाँ हाल्नु होला, जुन मोबाइल नम्बरबाट तपाईँले ई सेवा खाता बनाउन चाहनुहुन्छ। जस्तो कि म एउटा ऱ्यान्डमली कुनै एउटा मोबाइल नम्बर यसरी हालेँ है, 10 अङ्कको मोबाइल नम्बर हालिसकेपछि तपाईँहरूको नाम राख्नुहोला। जस्तो कि तपाईँको अगाडिको अक्षर चाहिँ क्यापिटल हुन्छ भने नागरिकताको हिसाबले तपाईँले आफ्नो नाम राख्नुहोला। राम कार्की छ भने राम कार्की राख्नुहोला यसरी। सपोज मैले नाम राखिसकेँ। अब त्यसपछि तपाईँहरूले कुन जेन्डर हो तपाईँले यहाँ जेन्डरमा यसरी क्लिक गरेर यहाँ क्लिक गर्नुहोला यसरी। अब मेल फिमेल जे हो त्यसरी सेलेक्ट गर्नुहोला। अब त्यसपछि तपाईँले यहाँ चाहिँ टिक लाउनु पर्ने हुन्छ यो कोठामा यसरी टिक लगाइसकेपछि, सरी यहाँ चाहिँ तपाईँले यो कोठामा यसरी टिक लाउनु पर्ने हुन्छ। यो सम्पूर्ण कुरा गरिसकेपछि हामी चाहिँ यहाँ प्रोसिडमा चाहिँ क्लिक गर्छौँ है साथीहरू। अब त्यसपछि हामीले चाहिँ यहाँ ओटिपी हाल्नुपर्ने हुन्छ। तपाईँको मेसेजमा आउँछ, ओटिपी हालिसकेपछि भेरिफाई एन्ड सबमिटमा क्लिक गर्नुहोला। त्यसपछि एमपिन हाल्नुहोला, माथि र तलको दुईटै एमपिन सेम हुनुपर्छ। त्यसपछि कन्फर्ममा क्लिक गरिसकेपछि सेटिङ अप your account भनेर आउँछ, तपाईँले जस्ट केही सेकेन्ड वेट गर्नुपर्ने हुन्छ।
गर्नुहोला।
अब चाहिँ हामीहरू यो इन्टरफेसमा आयौँ, हाम्रो चाहिँ ई सेवा आइडी दिएको छ। अब चाहिँ अघि जुन एमपिन हामीले राखेको थियौँ त्यही एमपिनलाई हामी यहाँ राखेर यहाँ लगइनमा यसरी क्लिक गर्छौँ है। लगइनमा क्लिक गरिसकेपछि यहाँ लगइन सक्सेसफुली लेखेर आयो। ओके, फाइनली हाम्रो चाहिँ ई सेवा एकाउन्ट बनिसकेको छ। यसलाई चाहिँ हामी स्किप गरिदिउँ। अब त्यसपछि यो पनि आएको छ, यसलाई पनि हामीले चाहिँ काटिनु पर्ने हुन्छ। Don't show the message again close गरिदिउँ यसरी होइन। अब चाहिँ हामीले चाहिँ सम्पूर्ण कुरा त गरिसक्यौँ, तर हामीहरूले यहाँ चाहिँ केवाइसी भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कसरी गर्ने, तपाईँहरूले चाहिँ माथि यो आइकन हेर्न सक्नुहुन्छ यहाँ। ओके, यो आइकनमा यसरी क्लिक गर्नु होला तपाईँहरूले। अब त्यसपछि यहाँ चाहिँ तपाईँले क्रस गरिदिनु होला, माथि यहाँ क्रसको आइकन छ, यो क्रसमा क्लिक गरिदिनु होला है। त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ के लेखेर आएको छ भने तल attention required fill in the KYC भनेको छ। यहाँ चाहिँ अपडेटमा हामी चाहिँ यहीँबाट क्लिक गरिदिन्छौँ। ओके, तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, तर यहाँ यहीँबाट हामी अपडेट गरिदिउँ आफ्नो केवाइसीलाई। सो यहीँ हामी यसरी क्लिक गर्छौँ र त्यसपछि यहाँ तपाईँहरूले जस्ट बिगिनको अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब एलो गरिदिनु अहिले केही छिनको लागि। अब त्यसपछि while using the this time भनेर वानली this टाइममा क्लिक गर्नु। अब यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण डिटेल्स चाहिँ आइसकेको छ। अब चाहिँ कन्ट्री अफ रेजिस्ट्रेसन भन्ने छ, यहाँ चाहिँ नेपाल भइहाल्यो अलरेडी। अब नेसनालिटी हामीले सेलेक्ट गर्नुपर्ने छ। यो आइकनमा यसरी क्लिक गरेर तपाईँले हाम्रो चाहिँ नेपाल रहेको छ, त्यही भएर म चाहिँ नेपाल दिन्छु। तपाईँले बाहिरको कन्ट्री हुनुहुन्छ भने तपाईँले दिन सक्नुहुनेछ। नेपालीमा मैले सेलेक्ट गरेँ। अब यो सम्पूर्ण डिटेल्स हालेको छ। तर तपाईँले हेर्न सक्नुहुन्छ डेट अफ बर्थ लेखेको छ। हो, यो आइकन चाहिँ हामीले चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जन्ममिति विक्रम सम्वतमा हाल्ने कि तपाईँले अङ्ग्रेजी डेटमा हाल्ने त्यो सेलेक्ट गर्नु। म चाहिँ विक्रम सम्वतमा हाल्छु। त्यसै गरी तपाईँले आफ्नो जन्ममिति यसरी कति दिनु छ दिनु होला होइन, जे छ त्यही दिनु होला। यो चाहिँ ऱ्यान्डमली मैले दिएको 2012 दिएँ सपोज। अब त्यसपछि यतिकै 02 यसरी महिना यसरी कति कति हो त्यसरी दिनु होला है। यो दिइसकेपछि हामीले चाहिँ तपाईँहरूले त्यसपछि मेल र फिमेल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ महिला पुरुष के हो हामीले चाहिँ सुरुमै सेलेक्ट गरेको थियौँ, त्यही जेन्डर मेल मैले सेलेक्ट गरेँ। अब चाहिँ यहाँ तल आइसकेपछि तपाईँको यहाँ चाहिँ प्यारेन्ट्स नेम अन सिटिजनसिप भनेको छ। तपाईँको बुवाको नाममा चाहिँ यहाँ फादर्स नेम माथि लेखेको छ भने यहाँ चाहिँ तपाईँले आफ्नो बुवाको नाम हाल्नुहोला। तपाईँको नागरिकतामा तपाईँको बुवाको नाम के छ, जस्तो तपाईँको बुवाको नाम नागरिकतामा सागर कार्की छ भने यसरी तपाईँले यहाँ चाहिँ सागर कार्की भनेर यसरी लेख्नुहोला। यसै गरी तपाईँको मम्मीको नामको लागि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँ क्लिक गरेँ मैले। तपाईँको मम्मीको नाम सपोज सीता कार्की छ भने तपाईँले यसरी सीता KARKI भनेर लेख्नुहोला है। र यति लेखिसकेपछि तपाईँले यहाँ चाहिँ grandfathers and grandfather in law's name भनेको छ, तपाईँको हजुरबुवाको नाम अथवा ससुराको नाम तपाईँले राख्न सक्नुहुनेछ। तपाईँले आफ्नो ग्रान्डफादरको नाम, सपोज तपाईँको ग्रान्डफादरको नाम बम बहादुर छ भने बम बहादुर, बम कार्की छ भने जे छ यसरी तपाईँले लेख्नु होला है। यति लेखिसकेपछि तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिडमा यसरी क्लिक गर्नुहोला र तपाईँको श्रीमतीको नाम के छ त्यो दिनुहोला र नदिँदा पनि हुन्छ, यो चाहिँ अप्सनल छ, तपाईँले दिन मन छ भने दिँदा हुन्छ, दिन मन छैन भने नदिँदा पनि हुन्छ है। र यसै गरी तपाईँ सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा यसरी क्लिक गर्नुहोला। र यति गरिसकेपछि ओकुपेसन लेखेको छ, तपाईँ के काम गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँबाट सेलेक्ट गर्नुहोला। र तपाईँको काम यदि यहाँ दिएको छैन भने तपाईँले त्यसै गरी कुनै एउटा सेलेक्ट गर्न सक्नुहुनेछ। सपोज तपाईँको काम दिएको छैन भने तपाईँले यो अदरमा सेलेक्ट गर्न सक्नुहुनेछ, तपाईँको काम यहाँ दिएको छैन भने। त्यसपछि सम्पूर्ण डिटेल्स त हामी दिइसक्यौँ होइन। अब चाहिँ यदि तपाईँको पान नम्बर छ भने दिँदा चाहिँ राम्रो है साथीहरू, यहाँ पान नम्बर तपाईँले यहाँ दिँदा राम्रो, तपाईँको यदि पान नम्बर छ भने, छैन भने के यो अप्सनल छ र यसलाई छोडिदिँदा पनि हुन्छ। अब चाहिँ इमेल चाहिँ दिँदा राम्रो, तपाईँको इमेल के छ त्यो दिनु होला है। जस्तो कि तपाईँको नाम raj@gmail.com छ भने @gmail.com भनेर यसरी दिनु होला है। सरी यहाँ जिमेल छुट्यो, gmail.com भनेर यसरी तपाईँले आफ्नो जिमेल दिनु होला। यो सम्पूर्ण कुरा हामीले चाहिँ भरिसक्यौँ होइन। अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, सेभ एन्ड कन्टिन्यूमा यहाँ तल क्लिक गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँले जुन यहाँ माथि मदर्स र फादर्स हेर्नुभयो नि, तपाईँले फादर्स नाम पनि सेलेक्ट गर्दा हुन्छ अथवा मदर्स पनि, कुनै एउटा गर्दा हुन्छ है, दुइटै गर्नु जरुरी छैन। त्यसपछि सेभ एन्ड कन्टिन्यूमा म जस्ट क्लिक गर्छु। अब त्यसपछि यहाँ सम्पूर्ण डिटेल्स फेरि आएको छ, हामीले चाहिँ यहाँ टिक लाउनु पर्ने हुन्छ, यसरी टिक लगाइदिन्छु म। त्यसपछि यहाँ चाहिँ सम्पूर्ण डिटेल्स एकचोटि हेर्नु होला तपाईँको नामहरू ठिक छ कि छैन भनेर। अब चाहिँ हामीले चाहिँ यहाँ कन्फर्ममा यसरी क्लिक गर्छौँ, सबै कुरा ठिक छ भने। अब यहाँ पर्सनल डिटेल्स एड्रेस भनेर आएको छ। अब चाहिँ हामीले चाहिँ एड्रेस हाल्नुपर्ने हुन्छ। एड्रेस चाहिँ कसरी हाल्ने भन्दा तपाईँको प्रोभिन्स के हो, सपोज म तपाईँको बागमती प्रदेश हो भने बागमती दिनु होला होइन। अब तपाईँको प्रोभिन्स डिस्ट्रिक्ट दिएको छ, यहाँ डिस्ट्रिक्ट अप्सनमा यसरी क्लिक गर्नु होला। कुन जिल्ला हो तपाईँको, दोलखा, धादिङ, काठमाडौँ यसरी दिनु होला। अब तपाईँको म्युनिसिपालिटी यसरी दिएको छ, यहाँ म्युनिसिपालिटी कुन हो तपाईँले यसरी काठमाडौँ मेट्रोपोलिटन सिटी जे छ त्यही दिनु होला। वार्ड नम्बर कति हो यसरी दिनु होला। वार्ड नम्बर 8 हो भने यसरी 8 दिनु होला। टोलको नाम के हो तपाईँको, सपोज तपाईँको नाम टोलको नाम जस्तो मारु टोल हो भने मारु टोल दिनु होला, यसरी मारु टोल भनेर यसरी लेख्नु होला। यति लेखिसकेपछि तपाईँहरूले अब पर्मानेन्ट एड्रेस तपाईँले दिनुपर्ने हुन्छ। यदि तपाईँको पर्मानेन्ट एड्रेस माथिको जुन करेन्ट एड्रेस भनेको सेम छ भने तपाईँले जस्ट यहाँ क्लिक गर्नुपर्ने हुन्छ, अटोमेटिकली यो फिल हुन्छ। अथवा तपाईँले आफ्नो करेन्ट एड्रेस हाल बसेको ठेगाना दिन सक्नुहुनेछ, योमा यसरी हटाएर यसलाई आफ्नो हाल बसेको ठेगाना दिन सक्नुहुनेछ। यसै गरी तपाईँहरूले यो सम्पूर्ण कुरा भरिसकेपछि तपाईँले कन्ट्याक्ट डिटेल्स भनेको एउटा अल्टरनेट मोबाइल नम्बर दिन सक्नुहुन्छ, तर यो जरुरी छैन, यसलाई स्किप पनि गर्दा हुन्छ। यति गरिसकेपछि सेभ एन्ड कन्टिन्यूमा हामी क्लिक गर्छौँ है। अब यसमा क्लिक गरिसकेपछि यहाँ कन्फर्म भन्ने अप्सन छ, यसमा क्लिक गरौँ फेरि। ओके, अब साथीहरू हामीले चाहिँ डकुमेन्ट डिटेल्समा आइसक्दा सबैभन्दा पहिला हामी प्रोफाइल पिक्चरमा क्लिक गर्छौँ र त्यसपछि हामीले चाहिँ प्लिज अपलोड the photo लेखेको छ। त्यसपछि ओकेमा क्लिक गरेर हामीले चाहिँ फ्रन्ट क्यामेराबाट एउटा सेल्फी लिन्छौँ। सेल्फी खिच्दा तपाईँको पछाडिको ब्याकग्राउन्ड चाहिँ क्लियर हुनुपर्छ र त्यसपछि हामीले चाहिँ त्यसमा अपलोड गर्छौँ त्यसलाई सेल्फीलाई। अब त्यसपछि यहाँ चाहिँ डकुमेन्ट्स टाइप लेखेको छ, हामीले चाहिँ यहाँ सिटिजनसिप लेखेको छ, डकुमेन्ट्स टाइप। यसरी तपाईँहरूले यो चाहिँ केवाइसी भेरिफाई गर्नलाई तपाईँहरूले आफ्नो नागरिकता युज गर्न सक्नुहुनेछ अथवा तपाईँले पासपोर्ट युज गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स युज गर्न सक्नुहुन्छ अथवा तपाईँले भोटर आइडी कार्ड युज गर्न सक्नुहुन्छ। म चाहिँ सिटिजनसिपबाट गर्न चाहेँ। अब यहाँ चाहिँ हामीले सिटिजनसिप नम्बर हाल्नुपर्ने हुन्छ। सिटिजनसिप नम्बर के छ त्यही दिनु होला। कुनै बेला कसैको यस्तो हुन्छ 01-01 छ भने त्यो अङ्कले त्यही आधारले तपाईँले यसरी दिनुहोला, जे तरिकाले छ त्यही तरिकाले दिनुहोला। र पुरानो नागरिकतामा के हुन्छ भन्नाले पुरानोको यस्तो हुन्छ 511332 यसरी र स्ल्यासवाला हुन्छ, कसैको यस्तरी हुन्छ, यस्तोवाला हुन्छ, जसरी जे छ त्यही तरिकाले दिनुहोला है यो कुरा। अब त्यसो इस्यु डेट भनेको तपाईँको नागरिकताको पछाडि हुन्छ जारी मिति। अब जारी मिति हामीले चाहिँ विक्रम सम्वतमा नै दिने, त्यही भएर विक्रम सम्वत सेलेक्ट गर्नु होला। अब जारी मिति तपाईँको कति हो 2055 05 8 यसरी जे छ त्यसरी दिनु होला है साथीहरू, जे छ त्यसरी दिनु होला। अब इस्यु एड्रेस भनेको तपाईँले नागरिकता कहाँबाट जारी गर्नुभएको थियो, कुन जिल्लाबाट, भक्तपुर, भोजपुर जे छ त्यसरी जिल्ला सेलेक्ट गर्नु होला। यति गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ सिटिजनसिपको फोटो हाल्नुपर्ने हुन्छ, यानि कि नागरिकताको अगाडिको भाग यहाँ, नागरिकताको पछाडिको भाग यहाँ। तपाईँको स्याम्पल प्रिभ्यू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले केही यस्तो प्रकारले मजाले तपाईँले नागरिकताको फोटो खिच्नु होला क्याम स्क्यानर एपबाट, साइज घटाएर है। साइज घटाएन भने तपाईँहरूले क्यू रिड्युस फोटो रिड्युस लाइट भन्ने एउटा एप्लिकेसन छ, त्यहाँबाट तपाईँले साइज घटाउन सक्नुहुनेछ। अब तपाईँले जस्ट यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले आफ्नो नागरिकताको फोटो अपलोड गर्न सक्नुहुनेछ साथीहरू। यहाँ क्लिक गरिसकेपछि तपाईँले जस्ट यो आइकन हेर्न सक्नुहुन्छ, यो क्यामेराको आइकनको छेउमा जस्ट योमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि हामीले चाहिँ ग्यालेरीको फोटोहरू खोल्छ। जस्ट हामीले चाहिँ यसरी नागरिकताको अगाडिको भागलाई सेलेक्ट गरेँ मैले। अब त्यसपछि तपाईँले जस्ट यसको साइज घुमाउन सक्नुहुन्छ, केही गर्नु छ भने म जस्ट नेक्स्टमा यसरी तल क्लिक गरेँ। तल तपाईँहरूले क्रप एन्ड रोटेट गर्नु छ भने यहाँ क्लिक गर्नु होला। मेरो चाहिँ साइज ठिक्क छ, त्यही भएर म चाहिँ नेक्स्टमा यसरी क्लिक गरेँ।
हो। अब चाहिँ जस्ट वेट गरिरहेको छ। हेर्नुहोस् यहाँ मेरो चाहिँ यहाँ नागरिकताको फोटो डकुमेन्ट भ्यालिडेटेड सक्सेसफुल, यानि कि मैले साइज मिलाएर राखेको थिएँ त्यही भएर यसले चाहिँ लियो। अब यसरी नै तपाईँले पछाडिको पनि लिनु होला र प्रोसिडमा क्लिक गर्नु होला है साथीहरू। साथीहरू सम्पूर्ण कुरा गरिसकेपछि माथिको जुन तपाईँले सेल्फी लिने थियो त्यो सेल्फी मजाले दिनु होला। पछाडिको ब्याकग्राउन्ड चाहिँ अलिक प्लेन हुनु पर्यो, कुनै एउटा प्लेन वालमा जानु होला र त्यसपछि तपाईँले लिनु होला फोटो सेल्फी। त्यसपछि प्रोसिडमा हामीले चाहिँ क्लिक गर्छौँ। यो प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ चाहिँ सबमिट फर भेरिफिकेसन अप्सन लेखेको छ यहाँ तल, यसमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ जस्ट यहाँ टिक लाउनु पर्ने हुन्छ, तपाईँहरूले यो टिक लाउनु होला यसरी। त्यसपछि तपाईँले यहाँ सबमिट केवाइसी भन्ने अप्सन छ यहाँ तल, योमा क्लिक गर्नुपर्ने हुन्छ। अब फाइनली यहाँ चाहिँ सक्सेसफुली भइसकेको छ, यहाँ submitted your KYC request has been submitted लेखेको छ successfully. It may takes 2 hour to review your request. अब 2 घन्टापछि हामीले चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो टिक मार्क आउँछ। अब गो टु होममा क्लिक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भ्यू केवाइसी स्ट्याटसमा एकचोटि यसरी क्लिक गर्दा के हुन्छ भन्नाले हाम्रो चाहिँ यहाँ पेन्डिङ लेखेको छ। अब यो चाहिँ पेन्डिङ चाहिँ हट्नुपर्ने 2 घन्टापछि है। त्यसपछि हामीले चाहिँ अब होममा गयौँ र साथीहरू नियरली 2 घन्टापछि हाम्रो चाहिँ यहाँ केवाइसी भेरिफाइड लेखेर पनि आयो। यहाँ हेर्न सक्नुहुन्छ केवाइसी भेरिफाइड छ र सम्पूर्ण स्टेप तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला। भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।